सहर बजारमा बसोबास गर्ने मानिसहरू आफ्नो व्यस्त जीवनका कारण रोगी बनेका छन्। जुनसुकै अस्पतालमा पनि बिरामीहरूको ठुलै भिड देखिन्छ। स्वस्थ र मस्त जीवन बाँच्ने रहर हुँदाहुँदै पनि यहाँको खानपान आनी बानीका कारणले बिरामीको सङ्ख्या बढ्दो छ। यसलाई नियन्त्रण गर्न व्यायाम गरौँ, स्वस्थ रहौँ भन्ने सन्देश प्रवाह गर्न तिलोत्तमा नगरपालिकाको वनबाटिकामा रहेको बाटिका बिहानी नृत्य व्यायाम समूह सक्रिय देखिन्छ। शुभारम्भमा 3 जना युवाबाट आरम्भ भएको यो नृत्य व्यायाममा अहिले हजारौं सहभागी छन्। बिहानीको हिँडाई र शारीरिक व्यायामले सुगर, मुटुरोग जस्ता थुप्रै रोगबाट बच्न सकिने बताउनुहुन्छ वरिष्ठ फिजिसियन डाक्टर नन्दु पाठक।
यसले चाहिँ धेरै नै राम्रो रिजल्ट लिएर आउने गर्छ। बिहान मर्निङ वाक गरेर स्वस्थ आहार गरेपछि यसले चाहिँ मुटुको प्रत्येक धमनीहरू राम्रोसँग नसा खुल्ने र जाम भएका नसाहरू बिहान रेगुलर एक्सर्साइज गर्दा खुल्ने हुन्छ, मांसपेशीका नसाहरू खुल्ने आदि इत्यादि गर्दा मुटुबाट लाग्ने रोग जस्तो हार्ट एट्याकहरू र मधुमेह जस्ता रोगहरूबाट बच्न सकिन्छ।
सेमरा, शिवपुर, भलबारी, नयाँमिल, योगीकुटी, बुटवल लगायत थुप्रै ठाउँबाट यो व्यायाममा सहभागी हुने गर्दछन्। केही वर्ष अगाडिदेखि आरम्भ भएको यो नृत्य व्यायामको सन्दर्भमा अध्यक्ष पूर्णजन छेत्री।
बिहानी नृत्य कार्यक्रममा हाम्रो सुरुमा हामी 4जना साथीहरू मिलेर यो कार्यक्रम सञ्चालन गऱ्यौँ र अहिले दैनिक हाम्रो लगभग भदौदेखि स्टार्टिङ भएको, गत भदौदेखि अहिले दैनिक लगभग 400देखि 500को हाराहारीमा साथीहरू आउनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ र उहाँ नृत्य व्यायाम गरेर आफ्नो रोगहरूलाई निर्मूल पार्न कोसिस गरिराख्नु भएको छ। यसले तौल घटाउने अनि सुगरको पेसेन्टहरूलाई एकदम यो हटाउन धेरै हटाउन मद्दत गरिरहेछ अहिले र प्रेसरहरू कम गराइरहेछ। अब हामीले योभन्दा पहिला एक्चुली सबैलाई हाम्रो साथीहरूलाई निःशुल्क सुगर चेक पनि गरायौँ।
दिनानुदिन अहिलेको खानपान र वातावरणको कारण मानव स्वास्थ्यमा गम्भीर प्रभाव परिरहेको छ। बिहानको हिँडाई र व्यायामले राम्रो प्रभाव पारेको बताउनुहुन्छ नेपाल ग्रामीण विकास ब्याङ्कका क्षेत्रीय प्रबन्धक पीताम्बर नेपाल।
यो हामीले चाहिँ स्वतःस्फूर्त रूपमा हामी यहाँ आएछौँ। बिहान चाहिँ हामी जाडोमा चाहिँ 150 जनादेखि अहिले चाहिँ 300 350 जना गएको छौँ। यो ठाउँ सानो छ, त्यही पनि उहाँहरूले म्यानेज गरेर जुन गर्नुभएको छ उहाँहरूलाई धेरै धन्यवाद। म लगायत मेरो यो हामी यहाँ जति चाहिँ जान्नेले नाचेकै छौँ, नजान्ने उफ्रेकै छौँ, पसिना निकालेकै छौँ र मेरो चाहिँ हामी दिउँसभरि जुन अफिस जान्छौँ फ्री भएर आनन्द भएर हामी बसेका छौँ। यही नै उहाँहरूलाई धन्यवाद छ।
शारीरिक रूपमा धेरै तौल हुनेहरू, सुगर लगायतका अन्य रोगले आक्रान्त बनेकालाई यी र यस्ता व्यायामले सकारात्मक प्रभाव पार्दछ। यही व्यायाममा सहभागी सुमित्रा नेउपाने आफू स्वस्थ र मस्त रहेको बताउनुहुन्छ।
धेरै नै फाइदा भयो मलाई नै। म जसरी आफू परिवर्तन भइरहेको छु, म चाहन्छु अरूलाई नै परिवर्तन गर्न चाहन्छु। अनि यहाँ बिहानीको यस्तो यो साफ मौसममा भनौँ होइन, व्यायाम गर्दाखेरि धेरै नै आफूलाई धेरै नै फाइदा हुन्छ। अनि यो भनौँ रोग सोगको अलिकति ढाडसार सम्बन्धी रोगहरू पनि निको हुँदो रहेछ। यो मेरो आफ्नो अनुभव हो, त्यही भएर मैले अरूलाई नै बाँड्न चाहन्छु।
भनिन्छ रोग लाग्नुभन्दा अगाडि त्यसको रोकथाम गर्नु राम्रो हो। हरेक बिहानीको सुरुवातसँगै गरिने यस्ता क्रियाकलापले धेरैको जीवनमा आमूल परिवर्तन हुन सक्छ। स्वस्थ र मस्त जीवन बाँचौँ, आफ्नो स्वास्थ्यप्रति सचेत रहौँ, शारीरिक व्यायाम र सकारात्मक सोचसँगै जीवन बदलौँ।